तर्फबाट टङ्क सम्मान्थे, प्राविधिकको रूपमा देवमान तुम्बान्थे रहनुभएको छ। आज एउटा विशेष कार्यक्रममा म अचानक आइपुगेको छु। त्यो कार्यक्रम हो ताप्लेजुङ अग्निपीडितलाई राहत कार्यक्रमको एउटा प्रेस कन्फरेन्समा आइपुगेको छु। र जुन यो ताप्लेजुङ जुन अग्निपीडितहरूको सहयोगार्थ जुन हङकङमा एउटा विशेष सांस्कृतिक कार्यक्रम सम्पन्न भइसकेको छ, त्यो कार्यक्रमबाट के कति रकमहरू उठ्यो र कति राहत पुग्यो पुगेन भन्ने जुन कुरालाई हाम्रा यस कार्यक्रमका संयोजक चन्द्र मादेनज्यूलाई मैले अगाडि ल्याएको छु। उहाँको विचार म प्रस्तुत गर्न लागिरहेको छु। चन्द्रज्यू, यहाँलाई नमस्कार।
नमस्कार टङ्क सर।
हजुर, अनि आज एउटा जुन ताप्लेजुङ अग्निपीडितलाई राहतको एउटा कार्यक्रमको प्रेस कन्फरेन्स गरिसक्नुभयो र त्यहाँ चाहिँ जति उठेका रकमहरूलाई चाहिँ नेपाल पठाउने हङकङको पत्रकार सङ्घलाई चाहिँ हस्तान्तरण गरिसक्नुभयो। अनि तपाईँहरूले यो कार्यक्रम गर्नुपर्छ भनेर कसरी सोच ल्याउनुभयो?
यो गर्नुपर्छ भनेर सोच चाहिँ हामीले एउटा, हामी नेपालीहरू जहाँ बसौँ, जहाँ जाउँ, हामी जुनसुकै मुलुकमा बसे पनि आफ्नो देशको माटोलाई हामी सदैव सम्झिरहन्छौँ, देशको माटोलाई माया गर्छौँ र त्यही हेतुले हामी हङकङमा बस्दाखेरि पनि हाम्रो जिल्लामा, हाम्रो गाउँठाउँमा विभिन्न पीडाहरू, व्यथाहरू, दर्दहरू परिरहेको हुन्छ। त्यही कुरोमा चाहिँ नि ताप्लेजुङमा पनि एउटा ठुलो आगो लागि भएको थियो, यहाँलाई सर्वविदितै छ।
हजुर
त्यो आगो लागि हुँदाखेरि चाहिँ 8वटा घर चाहिँ खरानी भएको थियो, जहाँ चाहिँ करोडौँको क्षतिहरू भएको थियो ताप्लेजुङ बजारमा। र म एउटा त्यही ताप्लेजुङ बजारको एउटा बासिन्दा भएको हुनाले गर्दाखेरि जिल्लालाई एउटा केही राहत पुगोस् भन्ने एउटा हेतुले हामीले एउटा कार्यक्रम चाहिँ यहाँनिर अभियान सञ्चालन गरेका थियौँ।
हजुर, त्यो कार्यक्रमबाट तपाईँले सोचेको अनुसार सहयोग प्राप्त भएको महसुस गर्नुभयो कि भएन?
सोचेको अनुसार चाहिँ हामीले एउटा पहल गरौँ, हामीले यति नै उठ्छ भनेर चाहिँ नि गरेको थियौँ न, र जति हुन्छ हाम्रो इष्टमित्र शुभचिन्तकहरूलाई हामीले चाहिँ नि बोलाएका थियौँ र हामीले चाहिँ नि लगभग चाहिँ नि 250 भन्दा बढी चाहिँ नि टिकट चाहिँ नि हामीले बिक्री वितरण गऱ्यौँ र हामीलाई चाहिँ नि लगभग 36 जनाभन्दा बढी चाहिँ हामीलाई चाहिँ नि फाल्टो टिकटदेखि फाल्टो 500, 600, 1000 डलर, 2000, 2100 त्यसरी सहयोग दिनुभयो।
हजुर हजुर हजुर, सहयोग। हजुर
36जना मान्छेभन्दा बढीले त्यसरी चाहिँ नि सहयोग गर्नुभयो र चाहिँ नि हामीले चाहिँ नि सफलै बनायौँ भनेको हामीले ठानेको छौँ।
हजुर, आज तपाईँले प्रेस कन्फरेन्समा चाहिँ एउटा संयुक्त जति पनि उठेको रकम, खर्च कटाएर उठेको रकम चाहिँ हामीलाई प्रस्तुत गर्नुभयो। त्यो रकम के कस्तो कति उठ्यो कृपया तपाईँले बताइदिन सक्नुहुन्छ?
हामीले भिआइपी र स्पोन्सर गर्दाखेरि चाहिँ नि, भिआइपी र स्पोन्सर गर्दाखेरि चाहिँ हामीले चाहिँ नि जम्मा 36जनाले सहयोग गर्नुभयो र 36जनाले भिआइपी र स्पोन्सर भन्नाले चाहिँ भिआइपी भनेको चाहिँ हामीले $500 रेट राखेको थियौँ।
हजुर हजुर
$500 भन्दा माथिको रेट चाहिँ 1000, 1500, 2000, 2100 जतिसुकै दिनुहुन्छ। त्यसो गरेर चाहिँ नि हामीले चाहिँ नि $33,251 उठाएका थियौँ र टिकट बिक्रीबाट चाहिँ साधारण 269वटा टिकट बिक्री भएको थियो र टिकटमा चाहिँ नि हामीले $150 राखेका थियौँ र केही टिकटहरू चाहिँ त्यस्तो अर्धकल्चो टिकटहरू पनि आएका थिए।
हजुर हजुर हजुर
अर्धकल्चो टिकटहरू भन्दाखेरि चाहिँ कतिले चाहिँ नि अब 8वटा टिकट बिक्री गर्नुभयो, 8वटा टिकट बिक्री गर्नुभयो, त्यो 8वटाको $150ले त्यो पुरा हिसाब आउनुपर्नेमा कतिले चाहिँ त्यो $800 मात्रै दिनुभयो। त्यस्तोलाई पनि हामीले चाहिँ नि अब त्यसमा चाहिँ नि अब किन यसो गरिस् भनेर साह्रै खोइरो खन्ने कुरा पनि आउँदैन, विविध हुन्छ अब समस्याहरू।
हजुर
5वटा टिकट बेच्नुभयो उदाहरणको लागि, 5वटा टिकटको चाहिँ नि 750 हुन्छ अब तपाईँको चाहिँ नि, हामीले चाहिँ नि 150को दरले, तर अब 5वटा टिकटको $400 मात्रै पनि दिनुभयो, त्यो पनि लियौँ र पनि हामीले, तर त्यो चाहिँ सीमित मान्छेहरू मात्रै थिए, 5-7 जना साथीहरूले चाहिँ त्यस्तो गर्नुभयो र चाहिँ नि अन्य चाहिँ नि राम्रै हिसाब आएको थियो र साधारण टिकट चाहिँ नि बिक्री उठेकोबाट चाहिँ नि 36,410 र अघि मैले भने 33,251 जोड्दाखेरि $69,661 चाहिँ हामीले उठायौँ लगभग चाहिँ नि।
हजुर हजुर, खुद रकम।
हजुर, खुट रकम भनौँ 70,000 लगभग पुग्न पुग भनौँ न।
हजुर
र त्रय कलाकारको प्लेन भाडा र हङकङमा चाहिँ बसेको र खर्चहरू सबै गरेर कटाउँदाखेरि 38,141 रुपियाँ व्यय चाहिँ गयो र त्यसलाई चाहिँ माइनस गर्दाखेरि $31,520 अघि हामीले चाहिँ सार्वजनिक गऱ्यौँ, त्यही चाहिँ हामीले पठाएको हो।
हजुर हजुर हजुर।
हजुर,
अनि यो रकमबाट जुन अग्नि पीडितहरूलाई प्रत्यक्ष जुन उहाँलाई राहत दिनको लागि के के दिनुपर्छ भनेर क्याटेगोरी पनि गर्नुभएको छ कि खालि रकम मात्रै प्रदान गर्ने विचार गर्नुभएको छ?
धन्यवाद। हजुरले सान्दर्भिक क्वेसन चाहिँ नि राख्नुभयो। अघि यो कुरा पनि मैले गर्नु चाहिँ पर्ने थियो, यो छुटेछ।
हजुर।
हामीले कुनै त्यस्तो चाहिँ नि हामीले नीति नियमहरू चाहिँ नि यही हुनुपर्छ भन्ने छैन। र यो हामीले पठाएको पैसा चाहिँ नि हामीले 31,520 हङकङको पत्रकार महासङ्घ छ, अघि उहाँ अध्यक्षज्यूलाई हामीले चाहिँ नि हस्तान्तरण गरिहाल्यौँ। नेपालको पत्रकार महासङ्घ केन्द्रीय कार्यालयमा चाहिँ नि परामर्श भएको होला उहाँको, र ताप्लेजुङ जिल्लाको म बासिन्दा भएको हुनाले गर्दाखेरि ताप्लेजुङ जिल्लाको पत्रकार महासङ्घहरूसँग, पत्रकार महासङ्घको शाखासँग मेरो कुरा भइसक्यो र उहाँहरूले चाहिँ नि अब कसरी दिनुहुन्छ, मैले जहाँसम्म लाग्छ उहाँहरूले चाहिँ नि क्यास दिनुहुन्छ होला।
हजुर हजुर
त्यसरी म एकचोटि आज पनि म कुरा गर्न चाहन्छु उहाँसँग, क्यासमा वितरण गरिदिनुहोस् उहाँहरूलाई चाहिँ नि दामाशाहीले पीडितहरूलाई चाहिँ नि कोहीबाट पनि त्यस्तो टिका टिप्पणीहरू नराम्रो नहोस् र यसलाई दुरुपयोग नहोस्, पारदर्शी ढङ्गले चाहिँ वितरण गरिदिनुहोस् भनेर म भन्न चाहन्छु उहाँलाई।
हजुर। नहुने तरिकाले हजुर
र मलाई त्यस्तो लाग्छ उहाँले कुनै पनि सामानहरू किन्नुहुन्न होला, क्यासै बाँडिदिनुहुन्छ होला।
भन्ने चाहिँ सोचिरहनु भएको छ।
हजुर, सोचिरहेको छु।
हजुर। अब यो जुन कार्यक्रम गर्दाखेरि तपाईँ एक्लोले पक्कै पनि गर्न सक्नु भएन, यहाँ तपाईँसँग सम्बन्धित अरू व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धन्यवाद। यो कार्यक्रममा चाहिँ नि मैले चाहिँ नि पहिला चाहिँ नि एउटा प्रस्ताव ल्याएर गरेको थिएँ। एउटा हाम्रो फुङलिङ ताप्लेजुङ समाज, ताप्लेजुङ बजार सेवा समिति भन्ने एउटा सानो समिति जस्तो छ हाम्रो चाहिँ नि, होइन।
हजुर
त्यो समितिमा चाहिँ हामीले चाहिँ एउटा कुरा उठाएपछि चाहिँ हामीले चाहिँ गरौँ, एउटा जिल्लालाई पर्दा के कति हुन्छ सहयोग भनेर हामी चाहिँ लागेका थियौँ। र लाग्दाखेरि चाहिँ धेरै जस्तोले जस्तो मिडियाहरू चाहिँ नि हुनुहुन्छ हङकङको चाहिँ नि, अब यही राज्य सत्ताहरू, हङकङ नेपाली .कमहरू, लिम्बुवान ब्लग स्पोर्ट .कमहरू, नेक्स्ट टाइम .कमहरू, बगैँचा .कमहरू, मूलबाटो .कम, अन्य विभिन्नहरूले चाहिँ हामीलाई चाहिँ नि निःशुल्क रूपले चाहिँ नि प्रचार प्रसार गर्ने चाहिँ नि सहयोग गर्नुभयो।
हजुर हजुर
उहाँहरूप्रति चाहिँ आभार तथा कृतज्ञता व्यक्त गर्दछु।
हजुर
र त्यस्तै व्यक्तिगत रूपले चाहिँ भन्नुपर्दाखेरि मैले भन्नुपर्दाखेरि मलाई चाहिँ यहाँनिर हाम्रो यो जिल्लाको भन्दा बेजिल्लाको साथीहरूले चाहिँ ठुलो सहयोग गर्नुभयो। जस्तो चाहिँ यहाँहरूले देखिराख्नु कति खटिराख्नु भएको छ।
हजुर
हाम्रो चाहिँ नि तेह्रथुम समाजको अध्यक्ष त्रिभुवन लुङखुवा, बल्लभ रोका चाहिँ एउटा साहित्यको मेरो साथी हुनुहुन्छ, उहाँ पनि एउटा बेजिल्लाकै मान्छे हुनुहुन्छ, धेरै खट्नुभयो।
हजुर हजुर हजुर
र त्यसो भन्दाखेरि जिल्लाको मान्छेले सहयोग गरेन भन्ने होइन, जिल्लाको मान्छेले पनि सहयोग गर्यो, तर मैले आश गरेको थिएँ जिल्लाको मान्छेले धेरै सहयोग गर्छ होला भनेर। कति जिल्लाको मान्छेले त खुट्टा तानेर छिर्के लाउने काम पनि गरे क्या, तर पनि ठिकै छ, त्यस्तोहरूको बावजुद पनि म चाहिँ नि सफल भएँ भनौँ न।
हजुर हजुर। यो कार्यक्रम गर्न सफल हुनुभयो।
हजुर हजुर।
हजुर। अब पक्का पनि ताप्लेजुङमा रहनुभएका अग्नि पीडितहरूले आफ्नो तपाईँहरूले उठाउनु भएको सहयोग रकम पाउनुहुनेछ भन्ने कुरा मैले सोचेको छु। र अहिले हाम्रो विश्वभर हेरिरहनुभएका हाम्रा दर्शकवृन्दहरूलाई जुन एउटा ताप्लेजुङ यो जुन अग्नि पीडितहरूको सहयोगको संयोजकको नाताले तपाईँले एउटा काम गर्नुभयो, त्यसै भए उहाँहरूलाई के सन्देश दिनु?
के सन्देश दिन्छु भन्ने, विश्वभरमा छरेर रहेका नेपाली दाजुभाइहरूलाई हामी जहाँ जाउँ, जुन कुनामा बसौँ, अहिलेको चाहिँ नि विश्वमा चाहिँ नि हामी आफ्नो नेपाली माटोलाई कहिले पनि नभुलौँ। नेपाली धरतीमा चाहिँ जुनसुकै पीडा दुःख दर्दहरू आउँछ, हामी चाहिँ नि एक आपसमा सेयर गरेर लैजाउँ र चाहिँ नि भोलि पनि त्यस्तोहरू जुनसुकै जिल्लाहरूमा पर्छ, नपरेको होइन, परेको घटनामा हामी चाहिँ नि सहयोग गरौँ भन्दै म चाहिँ नि छोटो भनाइ यहीँ राख्दछु। धन्यवाद।
हस् त, धन्यवाद।
धन्यवाद।